नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे। सर्वोच्च अदालतले प्रचण्डलाई सोध्यो, तपाईलाई फौजदारी अभियोगमा किन कारबाही नगर्ने? अब प्रधानमन्त्री प्रचण्ड जेल जाँदै मचियो निकै ठुलो हंगामा। जताततै प्रचण्ड जेल जाने निकै ठुलो चर्चा। प्रचण्डलाई पक्राउ गर्न माग गरिएको रिट निवेदनमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। प्रचण्डमाथिको मुद्दा जनयुद्धमाथिको आक्रमण हो, कुनै पनि जवाब दिन तयार भएको नेत्रविक्रम चन्द विप्लवको घोषणा। सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हंगामा। आठ दलीय गठबन्धनमा फाटो सुरु। जसपालाई उपराष्ट्रपति नदिने नेपाली काङ्ग्रेसको अडान। दुर्गा परसाईले लिएको बैंकको 7 अर्ब ऋण जोखिममा परेको खुलासा। उपराष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउन नेकपा एमाले बोलायो सचिवालयको बैठक। नवनिर्वाचित राष्ट्रपतिलाई गगन कुमार थापाको 5 बुँदे सुझाव। मन, वचन र कर्मले काङ्ग्रेसबाट अलग हुनुहोस्। राष्ट्रपति चुनावमा उड्दा सुभाषचन्द्र नेमाङको 16,500 रुपियाँ खर्च भएको भनाई। राष्ट्रपति पौडेलले गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। माधव कुमार नेपालप्रति केपी शर्मा ओलीको प्रतिक्रिया। प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको केपी शर्मा ओलीको आरोप। हिजोका माओवादीसँग मिल्न गए काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई बोक्न नसक्ने नेपाली काङ्ग्रेसको घोषणा। अरू पार्टी जस्तो दैनिक फोहोरी खेलमा नलाग्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। माओवादी पार्टीहरूले आइतबार संयुक्त पत्रकार सम्मेलन गर्दै सरकार विस्तारका विषयमा 9 दलीय गठबन्धन कार्यदलको बैठक सुरु र उपराष्ट्रपतिमा पुरुषको उम्मेदवारी दर्ता नगर्न निर्वाचन आयोगको निर्देशन। नेकपा एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन सरकार बन्न सक्ने। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई किन जेल नहाल्ने, फौजदारी कसुरमा किन कारबाही नगर्ने भन्दै कारण देखाउ आदेश दिएपछि सर्वोच्च अदालतले मचियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तपाईलाई किन कारबाही नगर्ने भन्दै सर्वोच्च अदालतले जवाफ खोजेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले रिटलाई अग्राधिकार प्रदान गर्दै 15 दिनभित्र लिखित जवाफ पेश गर्न प्रचण्डका नाममा कारण देखाउ आदेश जारी गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब निकै भारी परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब जेल जाने सम्भावना निकै देखिएको छ। दर्शक महानुभावहरू, आदेशमा 15 दिनभित्र आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत सर्वोच्चमा उपस्थित हुनुपर्ने उल्लेख गरिएको छ। अधिवक्ता ज्ञानेन्द्रराज आनन्द र कल्याण सुवेदी बुढाथोकीले मंगलबार द्वन्द्वकालीन मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारबाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूको माग प्रधानमन्त्रीलाई जेल हालेर कारबाही गर्न माग गरिएको हो। शुक्रबार जारी भएको आदेशमा भनिएको छ, अन्तरिम आदेश जारी पाऊँ भन्ने निवेदन मागका सन्दर्भमा हेर्दा निवेदनमा मूलत सङ्क्रमणकालीन न्याय सम्पादनका सन्दर्भमा विचारणीय हुन आउने नेपालको संविधान र प्रचलित कानुनमा रहेका प्रावधान यस अदालतबाट पटक पटक सङ्क्रमणकालीन न्यायको विषय समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिवादी सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेर्नुपर्ने व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो। यस प्रकरणमा कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मानसिब देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुन सके हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न नपरेको बताइएको छ। रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मानसी देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियमावली 73(1) बमोजिम अग्राधिकार दिएको आदेशमा भनिएको छ। दर्शकबिन, 1 माघ 2076मा माघीका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले युद्धमा 17,000 जना मारिएका र त्यसमध्ये 5,000 माओवादीले मारेको र त्यसको जिम्मेवारी आफूले लिने बताएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध छानबिन गरी मुद्दा कारबाही गर्नुपर्ने माग गर्दै अधिवक्ता आरण र बुढाथोकीले रिट लिएर सर्वोच्च अदालतमा गएका थिए। दर्शक महानुभावहरू, उनीहरूकोले प्रधानमन्त्री प्रचण्ड विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्टरले दर्ता गर्न नमिल्ने भन्दै दरपेट गरेका थिए। अन्ततः दर्शक महानुभावहरू, अब सर्वोच्च अदालतले प्रचण्डलाई सोध्दै तपाईलाई फौजदारी अभियोगमा किन कारबाही नगर्ने भन्दै यस्तो बताएपछि यति बेला हंगामा। दर्शकबिन, 8 दलीय गठबन्धनमा फाटो सुरु भएको छ। जसपालाई उपराष्ट्रपति नदिने काङ्ग्रेसले अडान लिएको छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर 8 दलको गठबन्धन बनेको छ। हिजो मुलुकले तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेललाई पाइसकेको छ। अब सत्ता गठबन्धन उपराष्ट्रपतिको निर्वाचनमा केन्द्रित भएको छ। सत्ता गठबन्धनमा यसअघि उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाउने सहमति भएको चर्चा चलेको थियो। सोही अनुसार जसपाले हिजो उपराष्ट्रपतिमा पार्टीका संसदीय दलका नेता रामसय प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट आज सत्तारूढ दल गठबन्धनको मुख्य घटक दल नेपाली काङ्ग्रेसका नेताहरूले अब जसपालाई उपराष्ट्रपति दिने सहमति नभएको दावी गरेका छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले उपराष्ट्रपति निर्वाचनको बारेमा केही समझदारी र सहमति भए पनि गठबन्धन बीच जनता समाजवादी पार्टीलाई नै उपराष्ट्रपति दिने भन्ने बारेमा नै निर्णय नभएको दावी गरेका छन्। आजै नागरिक उन्मुक्ति पार्टीले उपराष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरेको छ र उपराष्ट्रपतिमा अध्यक्ष रञ्जिता श्रेष्ठलाई उम्मेद्वार बनाउने सो दलको निर्णय भएको जानकारी प्राप्त भएको छ। अन्ततः 8 दलीय गठबन्धनमा फेरि फाटो सुरु भएको छ भने जसपालाई उपराष्ट्रपति नदिने नेपाली काङ्ग्रेसले निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिजोका माओवादीसँग मिल्न गए काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई बोक्न नसक्ने नेपाली काङ्ग्रेसका नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले गठबन्धनको सहमति कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्नु नहुने बताएका छन्। नेता रिजालले नवनिर्वाचित राष्ट्रपति पौडेलले संविधानभन्दा बाहिर गएर गठबन्धन राजनीतिको साक्षीको रूपमा काम गर्न नगर्ने स्पष्ट पारेका छन्। उनले राष्ट्रपतिले गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम नगर्ने पनि स्पष्ट पारेका छन्। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले गठबन्धनमा भएका शर्तहरूको जिम्मा राष्ट्रपतिले लिएर सोही अनुसार भूमिका निर्वाह गर्नुपर्छ भन्ने नसोच्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। गठबन्धनका बीचमा भएको शर्त कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रपतिको नभएको उनको भनाइरहेको छ। नेता मिनेन्द्र रिजालले गठबन्धनका बीचमा भएका सहमति कार्यान्वयन पार्टीले गर्ने र त्यसका लागि नेपाली काङ्ग्रेस इमान्दार हुने पनि बताएका छन्। उनले भने, हामीले सबै बुझ्नुपर्ने कुरा हो भन्दा रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर यो गठबन्धनको राजनीतिकको साक्षीको रूपमा यो गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्नुहुन्न। 60 वर्षभन्दा लामो राजनीतिक गरेको व्यक्तिले संविधानभन्दा बाहिर गएर जीवनको यो समयमा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, उनले बताएका छन्। उनले राष्ट्रपति पौडेल गठबन्धनको परिधिभित्र नबस्ने बताउँदै पौडेल आफ्नो पूर्व पार्टी नेपाली काङ्ग्रेसको परिधिभित्र पनि नबस्ने स्पष्ट पाएका छन्। संविधानको परिधिभित्र बस्ने र संविधानको भावनाभन्दा बाहिर गएर कुनै पनि भूमिका नखेल्ने उनले विश्वास व्यक्त गरेका छन्। उनले भने, रामचन्द्र पौडेलले संविधानको भावनाभन्दा बाहिर गएर राष्ट्रपतिको भूमिका गर्नुहोला भन्ने मलाई लाग्दैन। संविधानले परिकल्पना गरेको राष्ट्रपतिको भूमिकाभन्दा बाहिर जानुहुन्न भन्ने विश्वास गर्ने बलियो आधार छ। उहाँको पुरानो पार्टी नेपाली काङ्ग्रेसको परिधिभित्र पनि उहाँ बस्नुहुन्न, उहाँ अहिले गठबन्धनको परिधिभित्र पनि बस्नुहुन्न। उहाँले बस्ने परिधि भनेको नेपालको संविधानले दिएको परिधि मात्रै भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता अरू पार्टी जस्तो दैनिक फोहोरी खेलमा नलाग्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अरू पार्टीहरू क्षणिक दैनिक फोहोरी खेलमा लागेको बताएका छन्। नेकपा एमाले निकट खेलकुद महासंघका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्।
केपी शर्मा ओलीले भने हामी अरू पार्टी जस्तो क्षणिक दैनिक फोहोरी खेलमा सामेल छैनौँ, सामेल हुँदैन उनले बताएका छन्। नेकपा एमाले देश बनाउन लागेको र देश बनाएपछि मात्र विश्राम लिने भन्दै आफूहरू म्याराथन दौडमा रहेको केपी शर्मा ओलीले बताएका छन्। अहिले नेकपा एमाले लामो दौडको घोडा भएको बताउँदै उनले 2/3 नजिक पुगेको नेकपा पनि प्रचण्ड र माधव कुमार नेपालले फुटाएको आरोप लगाएका छन्। ओलीले छिटो पनि नगरी हतार पनि नगरी योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने बताउँदै उनले आफूहरूले चलखेल पनि नगर्ने भन्दै चलखेल नगर्न सहभागीहरूलाई सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध कारण देखाउ आदेश जारी भएको छ, अग्राधिकार प्रदान गरिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध कारण देखाउ जारी गरेको छ। प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई फौजदारी अभियोगमा पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै परेको रिटमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले विपक्षी प्रचण्डका नाममा कारण देखाउ आदेश जारी गरेको छ। साथै मुद्दालाई अग्राधिकार समेत दिएको छ। द्वन्द्वकालमा मारिएका 5000 जनाको जिम्मा लिने भनी 2076 माघ 1 गते टुडीखेलमा दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानराज अणर लगायतले रिट दायर गरेका थिए।